यसलाई तेलसँग पहिला सुरुमा चाहिँ यसलाई के भन्छ अरे, पहिला सुरुमा गर्नुपर्छ, तर तेल राख्ने अनि यसलाई चाहिँ तताउने तेललाई एकैछिन।
तेल अलिकति राख्ने अनि क्यान्डल
अनि त्यसरी क्यान्डल चाहिँ हामीले पहिला यसै कोरेर राख्दा नि हुन्छ कि चाहिँ सिँगै राख्दा नि हुन्छ सानो छ भने। अनि त्यसरी यसरी चाहिँ एकैछिनको लागि पगाल्ने।
पगाल्ने,
अब जब कि यो सबै के भन्छ पग्लिन्छ अनि त्यसपछि तपाईँहरू दियो अनि तपाईँको यो क्यान्डल दियोमा हाल्नुको लागि रेडी हुन्छ।
रेडी हुन्छ। दियोमा हाल्नको लागि रेडी हुन्छ।
सो देख्न सक्नुहुन्छ यहाँनिर दियो छ। अब यसको माथि चाहिँ त्यो व्याक्स पहिला सुरुमा यस्तो गोलो बत्ती हाल्ने,
बत्ती धागो जे हाले पनि हुन्छ।
बत्ती धागो दिइहाले पनि हुन्छ। पहिला सुरुमा चाहिँ तपाईँले त्यो व्याक्समा यसरी डुबाएर यसरी हाल्नुपर्छ, जो कि हामीले तपाईँलाई प्रोसेसमा देखाउनेवाला छौँ। तपाईँहरूको लागि चाहिँ के भन्छ क्यान्डल तपाईँले किन्नुभयो कि घरमै बनाउनुहुन्छ, आफै सोचेर बनाउनु होला। घरमा बनाउन केही पनि गाह्रो छैन। के भन्छ तपाईँलाई पहिला दियो, क्यान्डल र तेल मात्रै चाहिन्छ, त्यति भए पुग्छ।
तेल र क्यान्डल मात्रै
अनि त्यसपछि उयो फुलबत्ती चाहिन्छ अथवा धागो। यो चाहिँ एकैछिनमा सुक्ने भएर हामीले यो फर्स्टमा हालेको हेर्न सक्नुहुन्छ, सबै सुकिसक्यो।
बनिसक्यो, रेडी हो।
अब यो चाहिँ हाम्रो दोस्रो लट थियो। अनि यसमा नि कुनै कुनै सबै व्याक्स के भन्छ क्यान्डलहरू सुकिसक्यो लगभग। तर यो चाहिँ तपाईँले छोएर नगर्नु होला, किनभने चाहिँ यो तातो हुन्छ,
पोल्छ।
हातमा टाँसिन्छ, हातमा टाँसिएपछि निकाल्न गाह्रो हुन्छ।